काठमाडौँको भृकुटी मण्डपमा भेटिए गायक पुस्कल शर्मा, तस्बिर खिचाउन यस्तो भिड। नमस्कार, आर्टिस्ट खबरको यो रिपोर्टमा स्वागत छ। आजको हाम्रो यो रिपोर्ट नेपाली लोक तथा दोहोरी गीत क्षेत्रका चर्चित गायक पुस्कल शर्माको विषयमा केन्द्रित रहनेछ। यदि तपाईँ आर्टिस्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउको बेल आइकनमा थिच्न नबिर्सनुहोला। दर्शकवृन्द, नेपाली लोक तथा दोहोरी गीत क्षेत्रमा विशेषतः रुवाउने गीत गाएरै चर्चामा आएका गायक हुन् पुस्कल शर्मा। उनका नचाउने र हँसाउने भन्दा बढी रुवाउने गीत हुन्छन्। पछिल्लो समय त उनी आफै मरेको गीत बजारमा ल्याएर अझ बढी चर्चामा आए। कतिले भिडियोमा आफै मरेको देखाउँदा दर्शकमाझ नराम्रो सन्देश जाने समेत प्रतिक्रिया दिएका थिए भने लाखौं दर्शक झुकिएका पनि थिए। दर्शकवृन्द, मिडियामा निकै कम आउने उनै पुस्कल शर्मा गएको शनिबार राजधानीको भृकुटी मण्डपमा देखिए, जहाँ उनलाई उनका फ्यानहरूले घेरेका थिए। स्टेज कार्यक्रममा बाहेक अन्य कार्यक्रममा प्रत्यक्ष देख्न नपाइने पुस्कल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आयोजना गरेको दोहोरी गीत प्रतियोगिता कार्यक्रममा पुगेका थिए। केही बेर दर्शक भएकै ठाउँबाट कार्यक्रम हेर्दा पुस्कलसँग तस्बिर लिनेहरू थुप्रै थिए। त्यस्तै ठाउँमा अन्य थुप्रै चर्चित लोक दोहोरी गायकहरूको पनि उपस्थिति थियो। तर पुस्कल शर्मासँग तस्बिर लिन चाहने दर्शकको सङ्ख्या बाक्लै देखिन्थ्यो। केही बेर आफ्ना फ्यानहरूसँग तस्बिर खिचेसँगै दोहोरी गीत हेरेका थिए। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आयोजनामा सम्पन्न चौथो राष्ट्रिय अर्ना दोहोरी गीत प्रतियोगिताको उपाधि नगरकोट दोहोरी साँझले जितेको थियो, जुन समूहमा डिला विक र राजु केसी थिए।